गुरुकुल नेपालको नयाँ भिडियोमा सबैलाई स्वागत छ। आज हामी कक्षा 7 को चाहिँ सामाजिक बुकको च्याप्टर 1 अर्थात् एकाइ 1 को चाहिँ हामी र हाम्रो समाज भन्ने एकाइको चाहिँ कम्प्लिट सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 7 को अरू सब्जेक्टहरूको पनि भिडियो हालिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी कक्षा 7 को धेरै सब्जेक्टहरूको धेरै च्याप्टरहरूको सोल्युसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। ल अब आज चाहिँ हामी ढिला नगरिकन के गरौँ, एकाइ 1 हामी र हाम्रो समाज भन्ने कक्षा 7 को सामाजिक बुकको चाहिँ अभ्यास गर्न थालौँ है त। अब हामी र हाम्रो समाज एकाइ 1 कोमा चाहिँ पाठ 1 मा के रहेको छ भने हाम्रो समाजको उत्पत्ति र विकासक्रम भन्ने पाठ रहेको छ। अब हामी यसको अभ्यास गर्छौँ। सबैभन्दा पहिला यसमा चाहिँ हामीलाई अभ्यासमा चाहिँ क नम्बरमा के क्वेसन दिएको छ भने समाज विकास कसरी भएको थियो भनेर लेखेको छ। यसको एन्सर मैले यहाँ लेखिदिएको छु। हेर, समाजको विकास चाहिँ विभिन्न चरणहरूमा भयो। प्रारम्भिक समाजहरूमा सिकारी सङ्कलक समाजहरू थिए होइन। त्यस्तै गरेर अनि पछाडि बिचबिचमा अर्को समाज आयो अनि बिस्तारै बिस्तारै विज्ञान प्रविधि र आर्थिक विकासलाई चाहिँ प्रोत्साहन गर्यो अनि यसरी हाम्रो समाजको विकास भयो भनेर मैले यहाँ लेखेको छु। तिमीहरू यो पढ्न सक्छौ है त। त्यो पछाडि अब हेर, ख नम्बरमा मध्य चरणको जीवनशैली कस्तो रहेको थियो भनेर सोधेको छ। मध्य चरणको जीवनशैली चाहिँ कृषि, पशुपालन र साना उद्योगहरूको महत्त्व थियो। मानिसहरू गाउँहरूमा बसोबास गर्थे र कृषि तथा हस्तकलामा संलग्न हुन्थे। धार्मिक विश्वास र परम्पराले समाजको संरचनामा महत्त्वपूर्ण भूमिका खेल्थे। अन्त सामाजिक संरचना ज्यादै व्यवस्थित र समुदायमुखी थियो भनेर मैले लेखेको छु। अब ग नम्बरमा प्रारम्भिक अवस्थामा मानिस किन नदी किनारमा बसोबास गर्न थाले भनेर सोधेको छ। यसको एन्सर हेर, आफ्ना आवश्यकता पुरा गर्न र सुरक्षाका लागि प्रारम्भिक अवस्थामा मानव नदीको किनारमा बस्न थाले। त्यहाँ नदीको किनारमा बस्दा के पनि हुन्थ्यो भने पानीको सुविधा हुन्थ्यो र ढुङ्गाको हतियार बनाउन सजिलो पनि हुन्थ्यो। त्यही भएर चाहिँ प्रारम्भिक अवस्थामा मानिस चाहिँ नदीको किनारमा बसोबास गर्न थालेका थिए है त। यसरी मैले ग नम्बरसम्म गरिसकेको छु। घ नम्बरमा चाहिँ समाजबाट हुने फाइदाको सूची बनाउनुहोस् भनेको छ। यसको फाइदाहरू चाहिँ के हुन्छ भने सामूहिक सुरक्षा प्रदान हुन्छ, संसाधनहरूको समय साझेदारी हुन्छ, शिक्षा र ज्ञानको आदान प्रदान हुन्छ, सामाजिक समर्थन र सहयोग हुन्छ, सांस्कृतिक र परम्परागत धरोहरको संरक्षण हुन्छ है त। यसरी मैले यो घ नम्बरको पनि गरिसकेको छु। अब हामी ङ नम्बरमा पुगेको छौँ। ङ नम्बरमा चाहिँ ढुङ्गे युग र बर्बर युगको चाहिँ भिन्नताहरू लेख्नुहोस् भनेको छ। अब यहाँ हामीले टेबल बनाएर बनाउनु पर्थ्यो, मैले चाहिँ बनाइनँ। तिमीहरू चाहिँ यो ढुङ्गे युग लेखेर उता साइडमा बर्बर युग लेखेर बिचमा टेबल बनाऊ अनि दुईपट्टि साइडमा लेखिदेऊ होइन। मैले चाहिँ यहाँ ढुङ्गे युगको साधारण पत्थरबाट औजारहरूको प्रयोग भनेर लेखेको छु। अनि बर्बर युगमा चाहिँ धातुका औजार र हतियारहरूको प्रयोग भएको थियो। अनि सिकारी सङ्कलन जीवनशैली थियो ढुङ्गे युगमा भने बर्बर युगमा चाहिँ कृषि र पशुपालनको विकास भएको थियो। यस्तो कुराहरू मैले लेखेको छु है त, तिमीहरू पनि लेख्न सक्छौ। अब पछाडि च नम्बरमा चाहिँ वर्तमान समाजका कुनै पाँचवटा विशेषताहरू लेख्नुहोस् भनेको छ। यसका पाँचवटा विशेषताहरू भनेको प्रविधि र डिजिटलीकरण, सहरीकरण होइन, विविधता र समावेशिता, अनि शिक्षा र वैज्ञानिक अनुसन्धानको महत्त्व, विश्वव्यापी व्यापार र आर्थिक परम्परता हुन्छ है त। यसरी मैले यो पनि गरिसकेको छु, परम्परता भएछ त्यहाँ होइन। अब पछाडि हेर, 6 नम्बरमा चाहिँ समाज विकासका सकारात्मक पक्षहरूको उदाहरणसहित चर्चा गर्नुहोस् भनेको छ। त्यसको बारेमा चाहिँ मैले यहाँ धेरै लामो लेखेको छु, तिमीहरू पनि यहाँबाट लेखेर लेख्न सक्छौ है त। 6 नम्बरसम्म भए पछाडि हामीले चाहिँ पाठ 1 को अभ्यास गरेर सिद्धाएका छौँ। अब हामी पाठ 2 मा जाँदैछौँ। पाठ 2 चाहिँ हाम्रो सामाजिकरण रहेको छ। अब हामी पाठ 2 को चाहिँ अभ्यास गरौँ है त। पाठ 2 मा चाहिँ अभ्यासको क नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने सामाजिकरण भनेको के हो भनेको छ। यसको उत्तर हेर, समाजमा रहेका मूल्य मान्यता, चालचलनलाई नीति नियम बुझ्ने बुझाउने, सिक्ने सिकाउने र त्यसलाई व्यवहारमा अवलम्बन गर्ने प्रक्रियालाई सामाजिकरण भनिन्छ भनेर मैले यसको एन्सर ल्याइसकेको छु। अब ख नम्बरमा सामाजिकरणको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यसको चाहिँ महत्त्व के के हुन्छ भने व्यक्तित्व विकास गर्छ, यसले सामाजिक सद्भाव कायम गर्छ, संस्कृति र परम्पराको संरक्षण गर्छ, सामाजिक भूमिकाको परिभाषा जनाउँछ। अनि त्यसको बारेमा व्याख्या पनि गरेको छु, तिमीहरू हेरेर लेख्न सक्छौ है त। एक्जाममा चाहिँ यस्तो 4 नम्बर खाले लङ क्वेसनहरू आयो भनेदेखि यसरी यसको महत्त्व लेख भन्यो भनेदेखि यसको महत्त्व यस्तो यस्तो छ भनेर अनुच्छेदमा लेख्ने होइन, यसै गरी बुँदा बुँदामा लेख्यो भनेदेखि धेरै राम्रो हुन्छ। अझ बुँदामा एउटा पोइन्ट लेख्ने अनि त्यसलाई अझ व्याख्या गरेर लेख्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ है त। अब हेर, ग नम्बरमा हामीलाई के क्वेसन दिएको छ, सामाजिकरण निरन्तर चल्ने प्रक्रिया हो, यस भनेरलाई पुष्टि गर्नुहोस् भनेको छ। यसलाई पुष्टि पनि निम्न तथ्यहरूले गर्छ भनेर लेखेको छु। अब यता साइडमा मैले लेखेको छु होइन, जीवनको हरेक चरणमा हाम्रो सिकाइ पाइन्छ हो कि होइन, त्यसरी परिवर्तनशील समाज हुन्छ, अनि अनुभव र ज्ञानको अत्याव्याधिक हुन्छ होइन, अनि सांस्कृतिक अनुकूलन हुन्छ। त्यसैले यो सबै हुने भएकाले हामीले के बुझ्न सक्छौँ, सामाजिकरण चाहिँ निरन्तर चल्ने प्रक्रिया हो भनेर बुझ्न सक्छौँ। अझ तिमीहरूले क्लियरसित बुझ्न चाहन्छौ भने यहाँ मैले व्याख्या गरेको कुराहरू पनि पढ, तिमीले अझ क्लियरसित बुझिहाल्छौ है त। अब त पछाडि हामी अर्को क्वेसनमा पुगेको छौँ। घ नम्बरमा सामाजिकरणको माध्यम के के हुन् भनेको छ। यसको माध्यमहरू भनेको परिवार हुन्छ, विद्यालय हुन्छ, साथीहरू हुन्छ, सञ्चार माध्यम हुन्छ र धार्मिक संस्थाहरू हुन्छ है त। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। अब हेर, ङ नम्बरमा परिवारलाई किन सामाजिकरणको प्राथमिक माध्यम भनिएको हो, कारण लेख्नुहोस् भनेको छ। किनभने हाम्रो परिवारबाट नै हाम्रो के के हुन्छ, प्रारम्भिक प्रभाव सुरु हुन्छ, नजिकको सम्बन्ध हुन्छ, मूल्य र संस्कार हामीले पाउँछौँ परिवारबाट, अनि सुरक्षा र सहयोग हामीले परिवारबाटै पाउँछौँ। त्यसैले चाहिँ परिवारलाई चाहिँ सामाजिकरणको प्राथमिक माध्यम भनिएको हो भनेर तिमीहरूले लेख्न पर्यो है त।
त्यो पछाडि हेर अर्को क्वेसन हामीलाई 6 नम्बरमा सामाजिकरणका प्राथमिक माध्यम र द्वितीय माध्यम बीच भिन्नता छुट्याउनुहोस् भनेको छ। मैले यहाँ यसै लेखिदिएको छु, तिमीहरू चाहिँ बाक्सा बनाएर लेख। यहाँ चाहिँ मैले पहिलो सुरु प्राथमिक माध्यमको एउटा कुरा लेखेको छु, फेरि द्वितीय माध्यमको यहाँ लेखेको छु, फेरि प्राथमिक माध्यमको यहाँ लेखेको छु, फेरि द्वितीय माध्यमको यहाँ लेखेको छु गरेर एउटा भिन्नता यो दुईटाको यो भयो, अर्को भिन्नता यो र यो भयो होइन। त्यसरी अर्को भिन्नता यो र यो भएपछि तिनवटा भिन्नता लेखिदिएको छु होइन। तिमीहरू चाहिँ बाक्सा बनाएर दुईपट्टि साइडमा लेख है त। त्यो पछाडि अब हामी 6 नम्बरको गरिसके पछाडि पाठ दुईको कम्प्लिट सोल्युसन गरेर सिद्धाएका छौँ। अब हामी पाठ 3 मा पुगेको छौँ। पाठ 3 चाहिँ हाम्रो के रहेको छ, विकासका पूर्वाधार, शिक्षा र स्वास्थ्य भन्ने च्याप्टर रहेको छ। अब हामी यसको सोल्युसन हेरौँ है त। हामीलाई यसमा चाहिँ क नम्बरमा के क्वेसन दिएको छ, विकास पूर्वाधार भनेको के हो, उदाहरणसहित लेख्नुहोस् भनेको छ। यसको एन्सर हेर, मुलुकको आर्थिक र सामाजिक विकास गर्नका लागि आवश्यक पर्ने सेवा र सुविधा विकासका पूर्वाधारहरू हुन्। यस अन्तर्गत हाम्रो उदाहरणहरू के के पर्छ, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत आदि चाहिँ विकास पूर्वाधारका उदाहरणहरू हुन् भनेर लेख्न सक्छौँ है त। त्यो पछाडि हेर ख नम्बरमा शिक्षाले कसरी देश विकास गर्न मद्दत गर्दछ, कारण उल्लेख गर्नुहोस् भनेको छ। शिक्षाबाट हाम्रो आर्थिक विकास हुन्छ, आर्थिक विकासमा पनि उत्पादकत्वको वृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ। सामाजिक विकासमा के के हुन्छ भन्दाखेरि सामाजिक समानता प्राप्त हुन्छ शिक्षा लिएको छौँ भने हामीले, स्वास्थ्यमा सुधार आउँछ, अनि पछाडि राजनीतिक स्थिरता आउँछ, सचेत नागरिक बन्छौँ हामी, हो किन। त्यो पछाडि सुशासन कायम हुन्छ। त्यसैले शिक्षाले चाहिँ देश बनाउन धेरै मद्दत गर्छ भनेर तिमीहरूले लेख्न सक्छौ है त। अब ग नम्बरमा हेर, स्वस्थ रहन अपनाउनु पर्ने उपायहरू के के हुन् सूची बनाउनुहोस् भनेको छ। स्वस्थ रहनको लागि हामीले के के गर्नुपर्छ, सन्तुलित आहार ग्रहण गर्नुपर्छ, नियमित व्यायाम गर्नुपर्छ, पर्याप्त निन्द्रा लिनुपर्छ, पानी प्रशस्त पिउने गर्नुपर्छ, तनावहरूलाई हामीले व्यवस्था गर्नुपर्छ होइन, तनाव लिनु हुँदैन। यस्तो कुराहरू चाहिँ हाम्रो स्वस्थ रहनको लागि अपनाउनु पर्ने उपायहरू हुन् है त। अब त्यो पछाडि हामी पाठ 4 मा पुगेको छौँ। पाठ 4 चाहिँ हाम्रो विकासका पूर्वाधार, यातायात र सञ्चार रहेको छ होइन। अब यस अन्तर्गत के के क्वेसन छ हामी हेरौँ। क नम्बरमा चाहिँ तपाईँको घरमा प्रयोग भएका सञ्चारको साधनहरूको नाम लेख्नुहोस् भनेको छ। मेरो घरमा प्रयोग हुने सञ्चारका साधनहरू भनेको television, radio, mobile phone, internet, computer, ल्यापटपहरू हुन्छन् होइन। अब पछाडि ख नम्बरमा यातायातको सुविधा हुँदा पाइने फाइदाको सूची तयार पार्नुहोस् भनेको छ। यदि हामीसित यातायातको सुविधा भयो भने हामीलाई के के फाइदा हुन्छ, समयको बचत हुन्छ, हामी छिटो र सजिलो यात्रा गर्न सक्छौँ, हो कि होइन। अन्त जसले गर्दा हाम्रो समय बचत हुन्छ, व्यावसायिक वृद्धि हुन्छ। व्यावसायिक वृद्धि कसरी हुन्छ, यातायात भएपछि हामी सामान किन्नलाई टाढा टाढासम्म गएर छिटो आउन सक्छौँ, हो कि, जसले गर्दा सामानहरू ढुवानी गर्न सक्छौँ होइन, एक ठाउँबाट अर्को ठाउँमा पार्सल गर्न सक्छौँ। अनि रोजगारीहरूको अवसर प्रदान हुन्छ, किनभने यातायातमा सेवाहरू दिनको लागि हामीले मान्छेहरू राख्न सक्छौँ, हो कि, त्यसले गर्दा रोजगारको ऊ हुन्छ, पर्यटनको प्रवर्धन हुन्छ। यातायात पुगेको ठाउँमा पर्यटनहरू जान रुचाउँछन् होइन, हिँड्नु नपर्ने ठाउँहरूमा। त्यो भएपछि हामीलाई धेरै फाइदा हुन्छ है त। यातायातको सुविधा हुँदा चाहिँ हामीलाई धेरै फाइदा हुने रहेछ, तिमीहरूले बुझिसक्यौ होला। अब हेर ग नम्बरमा यातायात विकासको पूर्वाधार हो किन भनेर सोधेको छ। यातायात चाहिँ विकासको पूर्वाधार हो किनभने योबाट हामीलाई आर्थिक गतिविधिको आधार प्राप्त हुन्छ। अरू के हुन्छ, कृषि र औद्योगिक उत्पादनको विस्तार हुन्छ, उत्पादन लागत घटाउँछ, अनि समाजको जोड हुन्छ, यो रोजगारी सिर्जना गर्छ। त्यसैले चाहिँ हाम्रो यातायात चाहिँ विकासको पूर्वाधारमध्ये एउटा पूर्वाधार हो है त। यसरी हामीले क्वेसनलाई सल्भ गरिसकेका छौँ। अर्को हामीलाई के क्वेसन दिएको छ, सञ्चारको पूर्वाधार विकासले देश विकासमा कसरी मद्दत पुर्याउँछ, आफ्नो तर्कहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यसले चाहिँ कसरी पुर्याउँछ भन्दाखेरि योबाट हामीले सूचना र ज्ञानको प्रवाह गर्न सक्छौँ, हो कि होइन, सञ्चारबाट। अन्त पछाडि हामीलाई के के हुन्छ भन त, यसबाट हामीले सूचना सञ्चारको गर्न सक्छौँ। त्यो पछाडि हामीले व्यापार र उद्योगको प्रवर्धन गर्न सक्छौँ, हाम्रो व्यापारहरूको बारेमा बढाउन सक्छौँ, विज्ञापनहरू दिन सक्छौँ सञ्चारको माध्यमबाट। अन्त पछाडि के हुन्छ, अरू अरू पनि हुन्छ नि त्यसको डिजिटल सेवा, सरकारी र सरकारी सेवा सुधार गर्न सक्छौँ होइन। डिजिटल सञ्चारले सरकारी सेवा र जनताको बिचमा सहज पहुँच स्थापित गर्दछ, जसले प्रशासनिक कार्यलाई पारदर्शी र प्रभावकारी बनाउँछ, हो कि होइन। जस्तै अनलाइनमा हेर्दाखेरि अनलाइन सरकारी पोर्टलहरूबाट नागरिक सेवा प्रदान गर्छन् होइन, जस्तै कर तिर्ने, प्रमाणपत्र आवेदन भर्ने कामहरू गर्न सक्छौँ हामीले। यसरी चाहिँ हाम्रो सञ्चारको पूर्वाधार विकासले चाहिँ देश विकासमा मद्दत पुर्याउँछ भनेर तिमीहरूले लेख्न पर्यो है त। एकदम सजिलो सजिलो क्वेसन रहेको छ। अब हेर हामी पाठ 5 मा पुगेको छौँ। पाठ 5 मा चाहिँ जिल्ला समन्वय समिति भन्ने पाठ रहेको छ होइन। यसको अभ्यासमा चाहिँ जिल्ला समन्वय समिति गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। यसको गठन प्रक्रिया चाहिँ मैले यहाँ लेखेको छु, तिमीहरू पढ्न सक्छौ होइन। क नम्बरमा के, अ नम्बरमा जिल्ला सभाबाट निर्वाचित एकजना प्रमुख एकजना उपप्रमुख हुन्छ, हो कि होइन। कम्तीमा 3 जना महिला सदस्य हुनुपर्छ, कम्तीमा एकजना सदस्य दलित वा अल्पसङ्ख्यक सदस्य हुनुपर्छ, नौजनाहरू अरू नबन्ने गरी चाहिँ अन्य सदस्य पनि थप्न सकिने छ भनेर लेखेको छु होइन। अनि ख नम्बरमा क्वेसन के सोधेको छ, जिल्ला सभा कसरी गठन हुन्छ, गठन प्रक्रिया लेख्नुहोस् भनेको छ। त्यसको बारेमा पनि मैले यहाँ लेखेको छु, तिमीहरू यहाँबाट पढ्न सक्छौ होइन। अब पछाडि हेर ग नम्बरमा जिल्ला समन्वय समितिका कार्यहरू लेख्नुहोस् भनेको छ। जिल्ला समन्वय समितिका कार्यहरू चाहिँ निम्न छन् होइन। जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्ने, सोको अनुगमन गर्ने, जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, कानुन बमोजिम अन्य कार्यहरू गर्ने भनेर मैले लेखेको छु। तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब त पछाडि हामीले यो क्वेसनलाई चाहिँ सल्भ गरेर आजको चाहिँ कक्षा 7 को सामाजिक बुकको चाहिँ एकाइ 1 को सबै पाठहरूको चाहिँ अभ्यास गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी एकाइ 2 हाम्रो मानव मूल्य र मान्यता भन्ने एकाइको चाहिँ सबै पाठहरूको सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।